सुकेखण्डको पोखरेबुङ ग्राम पञ्चायत 2 को एभनग्रोभ मल्लट निवासी पूर्व पत्रकार एवं साहित्यकार उमेश प्रधानले औषधि मानिने बटायो चरा आफ्नै घरमा पालेका छन्। तिनीअनुसार यस चराको अन्डालाई दैनिक रूपमा लिने गरे मुटु रोग, डायबिटिस, प्रेसर आदि बारेको बिमार पनि निको हुने बताएका छन्। यस चरालाई चारोको रूपमा हरियो सागसब्जीको पत्ता, बोइलरको चारो तथा आँगनमा फ्याँकिएको कनिका आदि समेत दिन सकिने बताए। बाइबलमा पनि पवित्र मानिएको यस चराको मासु खानाले पनि रोगीहरू चाँडै निको हुने तथा यस चरा पालन गर्नाले आफ्नो स्वास्थ्यलाई धेरै फाइदा हुने तिनले थप बताएका छन्। दैनन्दिनी नागरी धजे संलग्न क्षेत्रमा बेरोजगार समस्या जटिल बन्दै गइरहेको बताउँदै तिनले पशुपक्षी पालन गरेर पनि बेरोजगार समस्या समाधान हुने विचार व्यक्त गरेका छन्।
यो बटाई चरा चाहिँ मैले तपाईँको धेरै पहिल्यैदेखिको नाम सुनेको, विशेष गरेर यो चरा हामीले नेपाल क्षेत्रमा प्रशस्त मात्रामा पाउँछौँ है। अनि मैले यहाँनिर चाहिँ पाल्ने धेरै कोसिस गरेँ र बल्ल बल्ल मैले एउटा बटाई चरा प्राप्त गर्न सकेँ। र अहिले त बजारमा हामी पाउँछौँ, सिलगढीतिर पनि प्रशस्त रूपमा हामी पाउँछौँ, तर मान्छेले यसको मूल्य चाहिँ जानेको छैन। किनभने बटाई चरा कहाँबाट आयो, कसरी आयो र यो बटाई चराको चाहिँ औषधि के हुन्छ भन्ने कुराहरू हामीलाई त्यति जानकारी छैन। र मैले चाहिँ अलिकति जानकारी प्राप्त गरेर चाहिँ यो बटाई चरालाई चाहिँ ल्याएर मैले पालेँ र यहाँनिर हुन्छ कि हुँदैन भनेर मैले एउटा टेस्ट मात्रै गरेको हो, तर यो बटाई चरा यहाँनिर आरामले हुन्छ। र यो बटाई चराले चाहिँ तपाईँको गरम महिनाको सिजनमा है, जस्तो जुन जुलाई बर्खाको सिजनमा चाहिँ अन्डा धेरै राम्रो मात्रामा दिने गर्दछ। र एउटा बटाई चराले राम्रोसँगले डाइट पुग्यो भने चाहिँ तपाईँको दिनमा 3टादेखिको 4टासम्म अन्डा पार्ने गर्छ। अनि अन्डा पनि साह्रै ठुलो त हुँदैन, यसको अन्डा छिर्के मेर्के हुन्छ र अहिले चाहिँ अब अन्डा छैन, सकिरहेको छ। र ओथ्रा चाहिँ यसले अहिले बसेको छैन र कुन चाहिँ महिनामा ओथ्रा बस्छ भन्ने कुरो चाहिँ।
अहिले घरि निकै चर्चामा रहेको यो चरा विषयमा तपाईँले के कस्तो प्रकारको चारोहरू चाहिँ दिनुहुन्छ?
अहिले चाहिँ मैले बटाई चरालाई चाहिँ चारो चाहिँ के दिन्छु भन्दाखेरि चाहिँ जुन चाहिँ अहिले हामीले ब्रोइलर त्यो चङ्नालाई चारो दिन्छौँ, त्यो चारो नै यसलाई दिन्छौँ। र यसले जे पनि खान्छ, खानु चाहिँ घरमा त्यो फ्याँकेको जति पनि उब्रेको खानेकुराहरू पनि यसलाई दिँदा केही पनि खेरो हुँदैन, कुनै हानि नोक्सानी हुँदैन। अनि यो चराको चाहिँ कस्तो एउटा गुण छ भन्दाखेरि सपोज यो चरालाई चोट लाग्यो, यिनीहरू झगडा पर्दा चोट लाग्यो भने यसको घाउ चाहिँ एकदमै चाँडो भरिन्छ, एकदमै चाँडो जाति हुने हुन्छ। र यसले गर्दाखेरि चाहिँ यसको मासु र अन्डा चाहिँ दबाई हो। अब यसको मासु र अन्डाको जस्तो दबाई चाहिँ जस्तो 20-25वटा जस्तो बिमारीहरूलाई चाहिँ यसले त काम गर्छ। एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ जसको चाहिँ मुटु कमजोरी छ, मुटुको प्रब्लम्सहरू आउँछ, यसको अन्डा हामीले दिनमा 3टासम्म खानु सके अति नै राम्रो हो। डायबिटिजहरू भयो है, अनि त्यस्तै गरेर हाम्रो शरीरमा लाग्ने थुप्रै कुराहरूको रोगहरू जस्तो गाउटहरू भयो, यो कुराहरूमा चाहिँ यो विशेष यो बटाई चराको अन्डा खाने गर्छ। र यो बटाई चरा चाहिँ एउटा मैले पढेको अनुसार है बाइबलमा यसको बारेमा लेखिएको छ। बटाई चराको बारेमा चाहिँ बाइबलमा के लेखिएको छ भन्दाखेरि चाहिँ जब इजरायलीहरूलाई फिरोनको दासत्वबाट निकालेर लगियो, परमेश्वरले लानुभयो, लाँदाखेरि चाहिँ त्यो इजरायलीहरू चाहिँ मासु खानु नपाएर चाहिँ बाटोमा धेरै गनगनिए। अनि परमेश्वरले चाहिँ यिनीहरूले मासु खाओस् भनेर चाहिँ यो बटाई चरालाई चाहिँ त्यहाँ दिनुभएको थियो। अनि त्यो चरा चाहिँ आशिषित चरा थियो। अनि त्यो मासु खाएर चाहिँ इजरायलीहरू धेरै त्यहाँनिर खुसी भएका थिए। अनि त्यहाँदेखिको चाहिँ यो बटाई चराको एउटा इतिहास चाहिँ बाइबलमा हामीले यसरी पाउँछौँ।
क्षेत्रमा अहिले घरि प्रशस्त मात्रामा बेरोजगार बढेर गइरहेको छ है, र आजको युवा जमातलाई तपाईँले यो बेकारी समस्याबारे के कस्तो सन्देश दिन चाहनुहुन्छ?
यो क्षेत्रमा अहिले धेरै बेरोजगार बढेर गएको छ। अब बेरोजगार बढेर गयो भनेर धेरै युवा युवतीहरू भाँडिएर नासिएर गएको छ। तर म एउटै कुरो चाहिँ यहाँबाट अनुरोध गर्न चाहन्छु, जस्तो हामीले व्यवसाय गर्न सक्छौँ है, हामी कस्तो व्यवसाय गर्न सक्छौँ भन्दाखेरि चाहिँ यस्तै प्रकारको पशुपालन गरेर, अनि तपाईँको यो जुन चाहिँ टर्की भन्छ, टर्की पनि हामीले पालन गर्न सक्छौँ। किनभने टर्कीको पनि धेरै मासु महँगो दाममा बिक्री हुन्छ। टर्कीहरू पालेर, बटाई चराहरू पालेर, ब्रोइलर र कोइलर कुखुराहरू पालेर पनि हामी आफ्नो जीविका चाहिँ पालन गर्न सक्छौँ। र दिशाहीन भएर होइन, तर दिशा र एउटा मार्गदर्शन लिएर चाहिँ हाम्रो युवाहरूले काम गर्नु चाहिँ जरुरी छ।